केटीहरूको आदत कस्तो हुन्छ सुन्नुहोस् ल। भर्खरै हामीले नारी दिवस मनायौँ 8 मार्चमा र यो नारी दिवसदेखि मैले सोचेको थिएँ कि केटीहरूको आदतहरू बारेमा म भन्नेछु र म पनि केटी, म पनि नारी, म पनि एउटा महिला है। र मैले चाहिँ यो भिडियो बनाउनुको उद्देश्य के हो भने यो आदतहरू देखाएर हामी नारीहरूलाई निचा देखाउनु होइन र यो आदतहरू सुधारेर हामी पनि कन्धामा कन्धा मिलाउँ, अगाडि बढ्ने जुन समानता, अधिकार र सम्मानको जुन एउटा कुरा छ त्यो कुरा चाहिँ केटीहरूकै आदतले गर्दा, नारीहरूकै आफ्नै आदतले गर्दा अरूले, पुरुषले भनौँ, समाजले हामीमाथि फाइदा उठाइरहेको छ होइन। अनि समाजमा फाइदा उठाउनेहरू पुरुष मात्रै छैनन्, हुँदैनन् र नारी पनि हुन्छन्। त्यसैले यहाँ एउटा मसँग घटिरहेको कुरादेखि नै म सुरुवात गर्छु, किनभने म यहाँ के कुराहरू भन्छु भने नारीहरूले ममाथि कस्तो व्यवहार गरेको छ त्यही व्यवहारलाई म यहाँ प्रस्तुत गर्ने गर्छु। के भने अब जस्तै मेरो घरको छेउमा एउटा बहिनीले घर बनाउँदैछ है, अलिक पर छिमेकी भएर आउने भएको छ र मलाई कहाँनिर उसले चिनेको थियो रहेछ। हेर्नु है, अब रेन्टमा बस्दा म पनि 10-11 वर्ष रेन्टमा बसेर चाहिँ अहिले म आफू सेटल भएको हो होइन। र ठिकै छ, म बहिनीहरू भनिसकेपछि झन्, दिदी बहिनी भनिसकेपछि झन् यति माया गर्छु, त्यसैले गर्दा छिट्टो झ्यामिन्छ पनि मसँग दिदी बहिनीहरू है। तर उनीहरूको नेचरले मलाई थुप्रो प्रभाव पार्छ, किनभने मेरो काखमा प्रियम छ है। उनीहरूले मलाई कमजोर ठानिहाल्छन् प्रियम देखेपछि, पुरुषहरूले होइन, नारीहरूले पहिला मलाई कमजोर ठान्छ है। जो नारी चाहिँ बेकाममे निष्काम हुन्छ उसैले चाहिँ मलाई कमजोर ठान्छ, जो नारी शक्तिशाली छ उनीहरूले त मलाई कहिले पनि कमजोर ठानेको छैन हो। अनि त्यो बहिनीले पनि मेरो फेसबुक फलो गर्न थालेछ, यहाँ घर बनाउनु थाल्यो होइन, आउँछ। मेरो हस्बेन्डलाई भेना परिगयो, फेरि भेना भन्छ, हरेक चिज भेनालाई माग्छ हो। अनि उसलाई म हरेक कुरो सहयोग गर्छु। अनि मेरो फेसबुक हेर्दो रहेछ हेर्नुहोस् है। अनि बिस्तारै बिस्तारै उसले मलाई भन्दै लाँदैछ हेर्नुहोस् है, के अरे सीता दिदी तपाईँको त के अरे फल्नाले यस्तो कमेन्ट गर्दो रहेछ है तपाईँलाई, फल्नाले यस्तो, कुनै को एउटा बहिनी चाहिँ चिनेको रहेछ उहाँले चाहिँ है, उहाँको गाउँको रहेछ। अनि त्यो बहिनी चाहिँ कहीँ होला सायद दुबई बाहिरतिर छ कि न दिल्ली मुम्बई बेङ्गलोर कतै छ, बाहिर काम गर्दै रहेछ। अनि त्यो बहिनी पनि सायद अब मैले सुन्दा देख्दा चाहिँ बहिनी पनि हस्बेन्डबाट छुटिएर एकल रहेछ होइन, एकल रहेछ, नानीहरूलाई कता छ के छ, अनि उसको हस्बेन्डले पनि कता हो अर्को बिहा गरे अरे के अरे भनेर अस्ति मलाई सुनाउँदै थियो। हेर्नुहोस् नारीहरूको आदत है। अनि मलाई त्यो विशेष उसले भन्नु खोजेको चाहिँ त्यो बहिनी बारेमा रहेछ। अब त्यो बहिनी बारेमा उसले कस्तो सोच राख्छ, अब त्यो बहिनी किन कमाउनु गयो, हस्बेन्डबाट उसलाई कस्तो भयो, उसले त भोगेको छैन नि त। उसले पनि यत्रो दिन घर बनाउनु आयो तर मैले एक दिन उसको हस्बेन्ड देखेको छुइनँ है, ऊ आफै आउँछ बनाउनु हेर्नु। त्यसरी नै त्यो बहिनी पनि अब हस्बेन्डले दुःख दियो, अर्को ल्यायो भने त ऊ आफू अगाडि बढ्नु परेन, चाहे विदेशमा गएर होस् चाहे स्वदेशमा होस् उसले कमाउनु पर्यो, देखाएर गरेर खानु पर्यो। अनि त्यो बहिनी चाहिँ अलिक मैले त्यहाँदेखि हेरेँ उसलाई, ऊ चाहिँ उसको चाहिँ अस्ति भिडियोहरू फाराक फिरिक परेको है, अब त्यस्तै लुगाफाटा, उसले सायद नेगेटिभली उसले मलाई चाहिँ, मैले चाहिँ त्यो बहिनीसँग सम्पर्क गरेँ भनेर। अब हेर्नुहोस् है, यत्तिको घिनलाग्दो सोच चाहिँ हाम्रो नारीहरूको हुन्छ। ऊ चाहिँ कस्तो छ फेरि, बेकाममे थाङ्ने कुरा गर्ने, कसले के गर्यो, मेरो घरमा आएर पनि के गर्छ, यहाँ मैले के ल्याएको छु, के पकाएको छु, कसो गर्छ, भेना भन्छ अब हो, उसको साइनो भेना परिगयो, भेनालाई यस्तो र उस्तो कुनै के भनिरहेको हुन्छ, म यता स्कुलमा हुन्छु आएर कुनै के मागिरहेको हुन्छ। उसलाई हामी प्रयोग पनि भइरहेको छ, उसलाई म चाहिरहेको छ, हरेक चिज म नजिकमा छु। उसले मैले घर बनाउँदा त मैले कसैलाई, मैले मेरो छिमेकीलाई के अरे काहीँ पनि घर बनिएको थिएन, म त एक्लै घर बनाएको हो र मैले आफै खटेर बनाएको। कमसेकम उसले त नआइकन नै छिमेकी बिगार्दैछ, यतापट्टि घरकोले नि मन पराउँदैन ऊ बोलेकै, नआइकन हेर्नुहोस् है। किनभने मान्छेको चाहिँ यो मुख हो, व्यवहार हो, जति नै एजुकेटेड, ऊ चाहिँ अनएजुकेटेडै रहेछ, 5-6हरू पढेको रहेछ, तर पनि एजुकेसनले पनि केही गर्दैन, यो मुख व्यवहार हो, चरित्र हो, व्यवहार हो है। उसलाई म प्रयोग पनि भइरहेको छु, उसलाई हरेक चिज मबाट बेला बेला सानो सानो चिजहरू चाहिरहेको छ। फेरि म कहाँ के गर्दैछु है, फेसबुक चलाउँदैछु, फेसबुकमा मैले के गर्दैछु, उसले हरेक चिज मलाई फलो गरिरहेको छ। मेरो घरभित्र आएर पनि म त्यही कारण भन्छु नि, त्यो घरभित्र आएको हावाको झोकाहरूलाई चाहिँ गेट, अहिले मैले उसलाई गेट खोल्नु छोडेँ, तपाईँहरूलाई यहाँ फ्रेङ्कली भनिदिएको, उसलाई मैले दैलो लाउनु थालेँ, उसले बेल बजाउँदा मेरो कान बहिरा हुन्छ।
उसले जब बेल बजाउँछ, म भित्रबाट देख्छु, मेरो कान बहिरा हुन्छ, बेलको आवाज सुन्दिनँ म। किनभने मैले त्यो आएको गन्दा झोकालाई पहिल्यै रोक्नुपर्छ। मैले मेरो दिदीबहिनीहरूलाई यही कारण चाहिँ यो सिकाएको हो। यस्तो चाहिँ तपाईँको घरभित्र आउने बिगार्ने चाहिँ नारी नै हुन्छ। पहिला कोसिस चाहिँ नारीले नै गर्छ, कुनै पुरुषले त्यति साह्रो नराम्रो नजरले हेर्दैन है। अलिकति नारी ढल्क्यो भने मात्रै पुरुष पनि अगाडि बढ्छ। म यस्तै कुराहरू तपाईँहरूलाई भनिरहनेछु। कस्तो लाग्यो अवश्य भन्नुहोला। अब त्यो फेरि अर्को कुरा यो बहिनीले के सुनाउँछ भने, मेरो त माथि माइतमा कुनै के बिल्डिङ छ अरे हो, हामी त यस्तो धनी। अब उसको माइतमा हात्तीकै घोडा, हात्तीकै सुनकै हात्ती सुनकै घोडा भयो भने मैले के गर्नु? हाम्रो नारीहरूको चाहिँ यो कमजोरीहरूले गर्दा अरूले फाइदा उठाउँछ क्या। अब यस्तो छ, हामी त धनी भन्ने खालको चाहिँ उसले देखाउँछ। घर मुस्किलले बनाउँदैछ, मैले पनि मुस्किलले बनाएको थिएँ है। हाम्रो नारीहरूको यो यस्तो सानो सानो सङ्कीर्ण विचार हुन्छ नि, सानो सानो सोच हुन्छ नि, यो सोचले गर्दा अरूले फाइदा उठाउँछ। अनि त्यो अब उसले भयो भने त्यो बाहिर काम गर्दै गरेको त्यो बहिनीलाई पनि बदनाम गर्छ, मलाई पनि बदनाम गर्छ। फल्ना दिदी त अब सायद त्यो बहिनीसँग पनि मेरो कुरा गर्यो होला, अनि मसँग त्यो बहिनीको कुरा गर्यो। हेर्नुहोस्, यस्तो हुन्छ नारीहरूको आदत भनेर चाहिँ मैले तपाईँहरूलाई बताएको। आफू पनि अगाडि बढ्दैन, आफू पनि केही छैन, गर्नेलाई पनि गरी खानु दिँदैन। अनि ऊ गलत छ, उसको बुढा पनि मैले एक दिन देखेको छुइनँ, ऊ गलत छ। त्यहाँ त्यो ठेकेदारहरूसँग बात मारेको देख्छु म, दारा निच्याइ निच्याइ, अनि म निस्किँदिनँ, फेरि म आफू निस्किँदिनँ त्यहाँ। तर ऊ आफू गलत छ र त उसले अरू केटीहरूलाई पनि गलत नजरले हेर्दैछ। आज केटीहरू एक्लै एक्लै भएको छ हो, पुरुषहरू एक्लै एक्लै भएको छ, तर केही गरी त खान पर्यो होइन? त्यसले गर्दा यस्तो नारीहरूले गर्दाखेरि चाहिँ यो चाहिँ गन्दा हावाको झोका हो। तपाईँको घरभित्र पस्नु अगाडि नै दरवाजा बन्द गर्ने गर्नुहोस् भनेर नारीहरूलाई सतर्क गराउनु खोजेको। आफ्नो घर परिवार सुखी खुसी राख्नुहोस्। धन्यवाद।